हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि गएको हप्ता चाहिँ हामीले अन्य भाषाहरूको विषयमा अध्ययन गऱ्यौँ। अनि त्यहाँबाट हामीले बाइबलबाट हामीले हेऱ्यौँ है, जुन अहिले यस समयमा वर्तमान समयमा भइराखेको बोलिराखेको है भाषा जुन चाहिँ बुझिँदै बुझिँदैन होइन, अनि त्यो साँच्चीकै बाइबलीय हो कि होइन भन्ने कुरा हामीले हेऱ्यौँ। र त्यहाँबाट हामीले बाइबलबाट हामीले के कुरालाई चाल पायौँ त भन्दाखेरि जब पेन्तिकोसको दिनमा पवित्र आत्मा है प्रेरितहरूमाथि मण्डलीमाथि आए, त्यस पश्चात चाहिँ के भएको हो त भन्दा उनीहरूले अन्य भाषाहरू बोल्न थालेका हुन् होइन। अनि त्यहाँ बोलिएका भाषाहरू चाहिँ के हो त भन्दाखेरि मानव जातिमै भएको, मानव जातिले नै बोलिने भाषा हो। र अन्य ठाउँहरूमा पनि है बोलिएको भाषाहरूलाई हामीले हेऱ्यौँ, त्यहाँ पनि के भएको छ त भन्दाखेरि है मानिसहरूले बोलिने भाषा र बुझिने भाषा नै बोलिएको हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि हामी कुन निष्कर्षमा आएका थियौँ त भन्दाखेरि अन्य भाषा भनेको चाहिँ बाइबल अनुसार चाहिँ बुझिने भाषा हो भन्ने कुरालाई हामीले अध्ययन गरिसकेका छौँ। अनि आज चाहिँ हामी आश्चर्य कर्महरूको विषयमा हामी अध्ययन गर्न र हेर्न जाँदैछौँ। अब यस्तै अन्य भाषा जस्तै आश्चर्य कर्मका कामहरू पनि हामी भइराखेको छ होइन। आजको दिनहरूमा हामी त्यो कुरालाई हामी देख्न सक्दछौँ। ठुलो ठुलो प्रार्थना सभाहरू होइन, अनि आश्चर्य काम गर्ने कुराहरू हामी यहाँ देख्न सक्दछौँ। अब यो ठ्याक्कै होइन यी कुराहरू देख्ने बित्तिकै ए यो चाहिँ परमेश्वरबाटै भएको हो भनेर ठ्याक्कै विश्वास गरिहाल्ने कि हामीले चाहिँ वचनलाई पनि अध्ययन गर्ने त भन्ने कुरा आउँदछ होइन। अन्य भाषाको कुरामा पनि यही आएको थियो र हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ बाइबलीय अनुसार चाहिँ फरक हामीले पायौँ। त्यस्तै आज हामी आश्चर्य कर्मको विषयमा पनि वचन सुन्न जाँदैछौँ र वचनले के भन्दछ त भन्ने कुरा हामी हेर्न जाँदैछौँ। त्यसो हो भने बाइबलमा हामी धेरै आश्चर्य कर्महरू भएको हामी पाउँदछौँ। येशू ख्रीष्टले धेरै आश्चर्यका कामहरू गर्नुभयो होइन। ती उदाहरणहरूलाई हामी हेर्न जाँदैछौँ। सबैभन्दा पहिले हामी यूहन्ना 9:1, 6 र 7 पदलाई पढिकन हामी अघि बढ्नेछौँ। अनि हाम्रो विनोद ब्रदरलाई यो पद पढिदिनु भन्न म अनुरोध गर्न चाहन्छु।
यूहन्ना 9:1। अनि येशूले जाँदै गर्नुहुँदा एकजना जन्मैदेखिको अन्धा मानिसलाई देख्नुभयो। 6। यी कुराहरू भन्नुभएपछि उहाँले भुइँमा थुक्नुभयो अनि थुकबाट हिलो बनाउनुभयो र अन्धा मानिसका आँखाहरूमा हिलो घसिदिनुभयो। 7। र उसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा धोऊ। यसकारण ऊ गयो र धोयो अनि देख्ने भएर आयो।
हुन्छ, धन्यवाद विनोद ब्रदरलाई। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ के छ त भन्दाखेरि है, एकजना जन्मैदेखिको के है अन्धा मानिस चाहिँ के गर्नुभयो त भन्दा येशूले देख्नुभयो। अब यो कस्तो अन्धा मानिस हो त भनेर हामीले हेर्दछौँ भने यो मानिसको चाहिँ के हो त भन्दाखेरि आँखा चाहिँ नभएको के। कसरी थाहा हुन्छ त हामीलाई भन्दा 6 पदमा हामीले हेर्दछौँ भने येशू ख्रीष्टले भुइँमा थुक्नु भएको छ, थुकेर चाहिँ त्यो हिलो चाहिँ आँखामा लगाइदिनु भएको छ क्या, त्यो लेप चाहिँ हेर्नुहोस् त के गरिदिनु भएको छ, लेप लगाइदिनु भएको छ। हो, आँखा नै नभएको मानिसलाई जब येशू ख्रीष्टले त्यो लेप लगाइदिनु भयो त्यसपछि के भयो त भन्दाखेरि त्यो आँखा उसमा आयो र उसले देख्न सक्ने भएको हामी घटना हामी देख्न सक्दछौँ। हेर्नुहोस् है, त्यो चाहिँ अन the spot भयो के। त्यही घडी येशू ख्रीष्टले के गर्नुभयो, लगाइदिनु भयो, थुक्नुभयो माटोमा, लेप लगाइदिनु भयो, लेप लगाएर जाऊ तिमी गएर त्यहाँनिर धौ भन्नुभयो। धुने बित्तिकै के भयो त भन्दा ऊ देख्न सक्ने भयो। हेर्नुहोस् है, येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्म चाहिँ कस्तो थियो त भन्दा यस्तो हेर्नुहोस् त, अचम्मको है, अचम्मको। अनि अरू पनि हामी देख्न सक्दछौँ जुन मत्ती 12:10 र 13 पदमा हामी पाउँदछौँ। यहाँ चाहिँ के भएको छ त भन्दा सुकेको हात है भएको एकजना मानिस चाहिँ हुँदछ। अनि येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ त भन्दा उसलाई चाहिँ है हात पसार भनेर भन्नुभएको छ। अब यो सुकेको हात भनेको चाहिँ के हो त, यहाँनिर हामी पिक्चरमा पनि हामी देख्न सक्दछौँ है। यहाँनिर यस्तो हेर्नुहोस् त, यहाँ जो हात छ यहाँसम्म कुइनासम्म मात्रै, त्यहाँबाट उता नभएको होइन। यस्तो अवस्थामा भएको मानिस चाहिँ येशू ख्रीष्टको सामु आयो र येशूले चाहिँ के भन्नुभयो? तिम्रो हात पसार। उहाँले के भन्नुभयो? हात पसार। दुईटै हात पसार्यो। अनि के भयो त भन्दाखेरि हेर्नुहोस् त, अर्को एउटा हात त उसको स्वस्थ थियो, हो त्यस्तै अर्को हात पनि के भयो? स्वस्थ भयो। हेर्नुहोस् है, यो हात पलाएर के भयो? ठ्याक्कै जस्तो छ अर्को हात पनि त्यस्तै भयो। हो, येशू ख्रीष्टले चाहिँ यस्तो अचम्मको है आश्चर्य कर्म चाहिँ यहाँ गर्नुभएको हामी पाउँदछौँ है। हामी केही घटनाहरूलाई हामी हेर्दैछौँ। अनि अर्को छ है कुप्री स्त्री है, लुका 13:11-13 पदमा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ के हुन्छ त भन्दा 18 वर्षदेखि चाहिँ होइन कुप्री भएको स्त्री चाहिँ हुँदछन्। अनि उसले चाहिँ कुनै पनि रीतिले चाहिँ के गर्न सक्दैन थियो त भन्दा सिधा गर्नै सक्दैन थियो क्या, ऊ कुप्रीको कुप्री नै थियो। तर के भएको छ त भन्दाखेरि यहाँ येशू ख्रीष्टले चाहिँ है उसमाथि हात राख्नु भएर चाहिँ ऊ चाहिँ के भएको छ त भन्दा निको भएको हामी घटना हामी पाउँदछौँ, जुन घटना लुका 13:11-13 पदमा हामी पाउँदछौँ। अनि यो पद चाहिँ हाम्रो भद्र ब्रदरलाई पढिदिनु भन्न म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँ यसो लेखेको छ, अनि हेर, त्यहाँ एउटी स्त्री थिई जसमा 18 वर्षदेखि दुर्बलताका आत्मा लागेको थियो। अनि ऊ कुप्री भएकी थिई र उसले आफूलाई कुनै रीतिले सिधा पार्न सक्दिनथे। अनि जब येशूले उसलाई देख्नुभयो तब उहाँले उसलाई आफू कहाँ बोलाउनुभयो र उसलाई भन्नुभयो, हे नारी, तिमी तिम्रो दुर्बलतादेखि मुक्त भएकी छौ। अनि उहाँले आफ्ना हातहरू उसमाथि राख्नुभयो अनि तुरुन्तै ऊ सिधा पारी र उसले परमेश्वरको महिमा गरी। आमेन।
आमेन। हेर्नुहोस् त, यहाँ के लेखिएको छ त भन्दा 18 वर्षदेखि कुप्री, सिधै पार नसक्ने, तर के भयो त भन्दा जब येशू ख्रीष्टले हात राख्नुभयो ऊ तुरुन्तै त्यही समयमा नै ऊ चाहिँ के भयो त भन्दा निको पारी है। तुरुन्तै, समय लागेन, तुरुन्तै के भयो? निको पारी। हेर्नुहोस् है, अनि अर्को घटना पनि हामी देख्न सक्दछौँ जुन मत्ती 9:20-22 मा हामी पाउँदछौँ। यहाँ के भएको छ त भन्दा 12 वर्षदेखि रगत बग्ने एउटा स्त्री हुँदछ होइन। त्यो स्त्री पनि के भएको छ त भन्दा उसले जब येशू ख्रीष्टको है वस्त्र चाहिँ उसले छोएकी छिन्, त्यस पश्चात ऊ चाहिँ के भएको छ भने सोही पश्चात है त्यही घडी नै ऊ के भएको छ त भन्दा निको भएको छ। हेर्नुहोस् है, अन the spot, यो कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ, त्यही समयमा नै निको भयो। यो पद पढिदिन, हाम्रो है पदहरूलाई पढिदिन म सिस्टर नितालाई अनुरोध गर्न चाहन्छु। सिस्टर निताको माइक्रोफोन अन छैन। हुन्छ, हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मत्ती 9:20। अनि हेर, 12 वर्षदेखि रगत बग्ने रोग लागेकी एउटी स्त्रीले उहाँको पछिल्तिर आएर उहाँको वस्त्रको किनारलाई छोई। 21। किनकि उसले मनमनमा भन्थी, मैले उहाँको वस्त्र छुन मात्र पाएँ भने पनि म निको हुनेछु। 22। तर येशू पछिल्तिर फर्किनुभयो र उसलाई देखेर उहाँले भन्नुभयो, छोरी, साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि त्यो स्त्री त्यही घडीदेखि निको भई।
आमेन। हेर्नुहोस् त, त्यही घडीदेखि नै, त्यही समयदेखि नै चाहिँ के भयो? जब येशू ख्रीष्टको है कपडा किनारमा, वस्त्रको किनारमा उसले छोई, त्यही घडीदेखि नै ऊ चाहिँ निको भए। अनि अर्को घटना पनि हामी पाउँदछौँ है, कुष्ठरोगीलाई चाहिँ येशू ख्रीष्टले निको पार्नु भएको। 10 जना कुष्ठरोगीलाई चाहिँ होइन एउटा कुनै गाउँमा पस्दै गर्नुहुँदाखेरि चाहिँ 10 जना कोरीहरूलाई चाहिँ के गर्नुभयो त भन्दा उहाँले भेट्नुभयो होइन। अनि त्यस पश्चात के भयो त भन्दाखेरि दया गर्नुहोस् भनेर उनीहरूले भने र अनि येशू ख्रीष्टले चाहिँ जाऊ गएर पुजारीलाई देखाऊ। अनि उनीहरू जाँदा जाँदै चाहिँ के भयो त भन्दाखेरि निको भए। अब हामीले हेरिसकेका छौँ कोरी रोग लागेकाहरू चाहिँ कस्तो हुँदथे त भन्ने कुरा। उनीहरू चाहिँ है मानिसहरूबाट चाहिँ क्वारेन्टाइनमा के है छुट्टै ठाउँमा गएर उनीहरू बस्नु पर्दथे।
अनि मानिसहरूबाट टाढा है। अनि उनीहरूको चाहिँ अवस्था कस्तो हुँदथ्यो त भन्दा कोरी रोग लागेर चाहिँ कुनैको होइन आँखै निस्किने, हातहरू पुरै डुडो हुने होइन, खुट्टाहरू पुरै डुडो हुने हो, यस्तो अवस्थामा हुँदथे के यो कोरी रोग लागेका मानिसहरू हो। यस्तो मानिसहरूलाई येशू ख्रीष्टले भेट्दै गर्नुहुँदाखेरि चाहिँ यस्तो मानिसहरूलाई पनि के गर्नुभएको छ त भन्दाखेरि उहाँले चाहिँ निको पार्नु भएको छ है। जुन कुरा हामी लुका 17 अध्यायमा हामी पाउँदछौँ। हेर्नुहोस् त, येशू ख्रीष्टले कस्तो आश्चर्य कर्महरू गर्नुभएको छ। उहाँले निको नै पार्नु भएको छ त्यही समय के, कुरेर होइन, त्यही समय नै निको भएको हामी पाउँदछौँ। जस्तै अरू उदाहरणहरू पनि हामी प्रशस्तै हामी बाइबलमा पाउँदछौँ है। मल्कस भन्ने एउटा सिपाही हुँदछ है, उसको चाहिँ के हो त भन्दा येशू ख्रीष्टलाई चाहिँ पक्रन आउँदै गर्दा पत्रुसले चाहिँ है उसको मयानबाट तरवार निकालेर चाहिँ उसको कान चट्टै काटिदिएको घटना हामीलाई थाहा छ। अनि काटिदिँदै गर्दाखेरि चाहिँ येशूले चाहिँ के गर्नुभएको छ त भन्दा उसको कानलाई छुनु भएर चाहिँ के हो त भन्दा त्यो कान नै त्यहाँनिर के भएको छ, पलाएको छ। हेर्नुहोस् त, कान त्यहाँनिर काटिएको थियो, भुइँमा झरेको कान अन the spot त्यो कान चाहिँ के भएको छ त भन्दा त्यहाँ जोडिएको छ है। हेर्नुहोस् त है, कान जोडिएको, कान पलाएको हामी देख्न सक्दछौँ। हो, येशू ख्रीष्टले गर्नुभएको चाहिँ यस्तो खालको चाहिँ आश्चर्य कर्महरू चाहिँ थियो है, जुन कुरा हामी यहाँ लुकाको 22 अध्यायमा हामी पाउँदछौँ। यो अचम्मको है उहाँले गर्नुभएको थियो है। अब अरू अरू घटनाहरू धेरै छन् मर्कुसको पुस्तकमा है, अनि मत्ती, मर्कुस, लुका, यूहन्नामा हामी प्रशस्तै प्रशस्तै हामी के पाउँदछौँ त भन्दा येशूले गर्नुभएको आश्चर्य कर्मको विषयमा है हामी पाउँदछौँ। यहाँ मर्कुसको अन्तिम एउटा हामीले यहाँ राखेका छौँ। गुङ्गा मानिस हुँदछ होइन, बहिरा र गुङ्गा, बहिरा राम्ररी बोल्न नसक्ने, अनि त्यो मानिसलाई चाहिँ येशू ख्रीष्ट समक्ष चाहिँ ल्याएको छ र ऊ चाहिँ के भएको छ त भन्दा तुरुन्तै, हेर्नुहोस् है, तुरुन्तै 35 पदमा हामी देख्न सक्दछौँ। अनि तुरुन्तै येशू ख्रीष्टले के भन्नुभयो, खोलिजा भनेर भन्नु भइसकेपछि तुरुन्तै उसको कान पनि खोले हो। अनि राम्ररी बोल्न नसक्ने अवस्थामा थियो, तर ऊ के गर्न थाल्यो त भन्दा ए ए ए ए ए गरेर बोलेन, उसले सफासँग बोल्यो भनेर यहाँ लेखेको हामी पाउँदछौँ है। सफासँग, अहिले म जसरी बोल्दैछु तपाईँहरू जसरी सफासँग बोल्नुहुन्छ हो त्यसरी सफासँग कसरी कहिले बोल्यो, तुरुन्तै, केही समय लागेको छैन, तुरुन्तै नै के भएको छ नि त भन्दा निको भएको हामी पाउँदछौँ। हेर्नुहोस् है, यी आश्चर्य कर्महरू चाहिँ येशू ख्रीष्टले गर्नुभएको हो। अब हामी हेर्दछौँ भने यहाँ है आजको दिनमा चाहिँ के हुँदछन् त भन्दा धेरैभन्दा धेरै मानिसहरू चाहिँ आउँदछन् होइन। यो जब आश्चर्य कामको कुराहरू प्रार्थना सभा हुँदा आश्चर्य होइन कर्मको कार्यक्रम भनेर राखिएको हामी पाउँदछौँ। अनि त्यो कार्यक्रममा धेरैभन्दा धेरै मानिसहरू चाहिँ आउँदछन्, तर के हुँदछन् त भन्दा कोही कोही मात्रै चाहिँ के भएका हुन्छन् त, थोरै मानिसहरू मात्रै चाहिँ निको भएर गएका हुन्छन्। अनि त्यहाँमध्ये पनि के हुन्छ त भन्दा तपाईँको नाम यो मान्छे यहाँ आउनुहोस्, परमेश्वरले निको बनाउन चाहनुहुन्छ भनेर यसरी यत्रो मानिसहरू माझ हो कुनै कुनै व्यक्तिलाई बोलाएर चाहिँ यसरी चाहिँ गरिराखेको हामी देख्न सक्दछौँ है। यसो भए के यहाँ अनि त्यसो भए किन सबैजना निको भएनन् त भनेर प्रश्न गरियो भने प्रश्न चाहिँ के आउँदछन् त भन्दाखेरि उनीहरूले विश्वास नगरेको कारणले गर्दाखेरि सबैजना चाहिँ निको भएनन्। त्यसो हो भने के बाइबलमा पनि अविश्वासीहरूलाई चाहिँ येशू ख्रीष्टले निको पार्नु भएको छैन त? हामीलाई प्रश्न आउँदछ होइन। तर बाइबलमै हामी हेर्दछौँ भने नि विश्वास कमी भएको व्यक्तिहरूलाई अविश्वासतामा पनि चाहिँ के गर्नुभएको छ त भन्दाखेरि येशू ख्रीष्टले चाहिँ निको पार्नु भएको छ। आमेन। हामी त्यो घटना हामी मर्कुस 9:22-24 पदमा हामी पाउँदछौँ। हाम्रो भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यसो लेखिएको छ, अनि यसलाई नाश पार्न त्यसले यसलाई घरिघरि आगोमा र पानीमा फालेको छ, तर तपाईँले केही गर्न सक्नुहुन्छ भने हामीमाथि दया राख्नुहोस् र हामीलाई सहायता गर्नुहोस्। येशूले उसलाई भन्नुभयो, तिमी विश्वास गर्न सक्छौ भने विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छन्। अनि तुरुन्तै त्यस केटाको बुवाले कराएर आँसुसित भन्यो, प्रभुज्यू, म विश्वास गर्दछु, मेरो अविश्वासलाई सहायता गर्नुहोस्। आमेन।
आमेन। हेर्नुहोस् त, यहाँनिर चाहिँ तपाईँले सक्नुहुन्छ भने भनेर चाहिँ उसको पिताले चाहिँ नि होइन, त्यो जुन एकदमै यो गाह्रो भइराखेको होइन, दुष्ट आत्माले सताइराखेको पिताले चाहिँ त्यो कुरा भनेको हामी पाउँदछौँ कि यहाँनिर हामी मर्कुस 9मा हामी हेर्दछौँ भने। अनि त्यो समयमा चाहिँ येशूले के भन्नुहुन्छ त भन्दाखेरि विश्वास गर्न सक्छौ भने विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छन्। अनि त्यो भन्ने बित्तिकै उसको बुवाले चाहिँ कराएर के भने त भन्दाखेरि, प्रभुजी म विश्वास गर्दछु, मेरो अविश्वासलाई, हेर्नुहोस् त, अविश्वासलाई चाहिँ के गर्नुहोस्, सहायता गर्नुहोस्। हेर्नुहोस् है, उसले चाहिँ के गरेका, त्यो पुरै विश्वास गर्न सकेका थिएन। अविश्वास हुँदै गर्दाखेरि पनि के भयो त भन्दाखेरि नि, येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि त्यो व्यक्तिलाई हो चाहिँ निको पार्नु भएको छ। उसको बुबा, जुन छोरा छ है, उसलाई चाहिँ के गर्नुभएको छ, निको पार्नु भएको छ। अब हामी यहाँ हेर्दछौँ, जब यस्तो प्रार्थना सभाहरू हुँदछ, ठुल्ठुलो आश्चर्य कर्मको सेवाहरू हुँदछ, के त्यहाँ यत्रो मानिसहरू भेला हुँदछन्, उनीहरू के विश्वास नभइकन आउँदछन् त? प्रश्न आउँदछ। अब हेर्नुहोस् त, त्यहाँ कस्तो मानिसहरू आउँछन् त, आश्चर्य कर्महरू हुन्छ, प्रार्थना गर्दा चङ्गाइ हुन्छ भनेर भन्दै गर्दाखेरि त हेर्नुहोस् त, टाढोभन्दा टाढादेखि चाहिँ यात्रा गरेर जो व्यक्तिहरू हिँड्न सक्नुहुन्न त्यस्तो व्यक्तिहरू आउनुहुन्छ। हिँड्न नसक्ने व्यक्तिहरू, बोल्न नसक्ने व्यक्तिहरू हो, आँखा देख्न नसक्ने व्यक्तिहरू आउनुहुन्छ। के ती व्यक्तिहरू चाहिँ विश्वासै नगरिकन आउँदछन् होला त? बिल्कुलै होइनन्। उनीहरू के हो त भन्दा विश्वास गरेर नै त्यहाँ आउँदछन्। तर किन चाहिँ सबैजना चाहिँ त्यहाँ निको हुँदैनन् त, होइन र? तर बाइबलमा हामीले हेर्दछौँ भने येशू ख्रीष्टलाई है, येशू ख्रीष्टलाई पछ्याएर जति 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 जतिजना मानिसहरू आएका छन्, रोगी, बिरामी होइन, दुष्ट आत्मा लागेका व्यक्तिहरू होइन, अघि नै हामीले हेऱ्यौँ धेरै उदाहरणहरू हो, ती सबै व्यक्तिहरू आएका थिए। येशू ख्रीष्टले चाहिँ नि एउटा व्यक्ति विशेषलाई चाहिँ निको पार्नु भएन कि, उहाँले चाहिँ सबैजनालाई निको पार्नु भएको छ। कतै लेखेको छ यस्तो पदहरू? छ। हामी बाइबलमा प्रशस्तै हामी पाउँदछौँ। मर्कुस 4:23-24 हामी पाउँदछौँ, सबै किसिमका शारीरिक दुर्बलता उहाँले निको पार्नुभयो, सबैलाई निको पार्नुभयो कि। हेर्नुहोस् है, सबै बिरामी मानिसहरूलाई चाहिँ उहाँले के गर्नुभयो, निको पार्नुभयो। एकजनालाई मात्र होइन, एकजनालाई मात्र होइन, जतिजना आएका थिए सबैजनाले निको पार्नु भएको छ। मत्ती 8:16 पदमा नै हामी पाउँदछौँ हो, ती सबैलाई निको पार्नुभयो हो, सबैलाई, एकजनालाई होइन, दुईजनालाई होइन, सबै सबै सबैलाई निको पार्नुभयो। मर्कुसको पुस्तकमा पनि 1:32 र 34, 32 देखि 34 पदमा हामी हेर्दछौँ भने त्यहाँ पनि के गर्नुभयो त भन्दा सारा सहर नै येशू ख्रीष्टलाई चाहिँ नि, येशू ख्रीष्टको समक्ष चाहिँ आएका छन् र येशू ख्रीष्टले के गर्नुभएको छ, ती सबै बिरामीहरूलाई चाहिँ निको पार्नु भएको छ। हेर्नुहोस् है, यहाँ हामी भिन्नता देख्न सक्दछौँ। आज भइराखेको चमत्कार, चिन्ह चमत्कार, आश्चर्य कर्महरू र येशू ख्रीष्टले बाइबलमा गर्नुभएको है र बाइबलमा टिपोट भएका आश्चर्य कर्महरू चाहिँ बिल्कुलै हामी फरक र भिन्नता हामी देख्न सक्दछौँ। आउनुहोस् हामी यी पदहरूलाई पढ्नेछौँ। सबैभन्दा पहिले हाम्रो विनोद ब्रदरलाई मत्ती 4:23 र 24 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु र सिस्टर नितालाई मत्ती 8:16 पद अनि त्यसपछि भद्र ब्रदरलाई चाहिँ मर्कुस 1:32 देखि 34 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। विनोद ब्रदर।
मत्ती 4:23-24। अनि येशूले तिनीहरूका सभाहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका सबै प्रकारको रोग र सबै किसिमको शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। 24। अनि उहाँले कीर्ति सिरियाभरि फैलियो र तिनीहरूले किसिम किसिमका रोग र पीडाहरूले सताइएका सबै बिमारी मानिसहरूलाई, दुष्ट आत्मा लागेकाहरू, छारे रोग लागेकाहरू र पक्षघात भएकाहरूलाई उहाँ कहाँ ल्याए अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो।
आमेन। हुन्छ, अब सिस्टर निता। सिस्टर निताको माइक्रोफोन अन भइरहेको छैन।
हजुर, सिस्टर निता पढिदिनुहोस् त मत्ती 8:16। हुन्छ, हाम्रो भद्र ब्रदरलाई म पढिदिन अनुरोध गर्न चाहन्छु मत्ती 8:16।
हुन्छ, यहाँ यसो लेखेको छ, अब साँझ परेपछि तिनीहरूले दुष्ट आत्माहरू लागेका धेरैजनालाई उहाँ कहाँ ल्याए, अनि उहाँले आफ्नो वचनले ती आत्माहरू निकाल्नुभयो र जति बिरामी थिए ती सबैलाई निको पार्नुभयो। आमेन।
हुन्छ, धन्यवाद। हेर्नुहोस् है, अनि यहाँ मर्कुसको पुस्तकमा पनि हामी यही पाउँदछौँ। हेर्नुहोस् त, सबै बिरामीहरू र दुष्ट आत्मा लागेकाहरूलाई हो उहाँका ल्याए अनि सारा सहर नै भेला भएको थियो हो। उहाँले सबैलाई के गर्नुभएको छ त भन्दाखेरि निको पार्नु भएको छ। अलिअलिलाई होइन, एक दुईजनालाई होइन, तर जतिजना आए हेर्नुहोस् है, विभिन्न विभिन्न किसिमका रोग पीडामा भएका सबैलाई चाहिँ उहाँले निको पार्नुभयो। अनि येशू ख्रीष्टलाई पछ्याउनेहरू चाहिँ हेर्नुहोस् त कति थिए त भन्दा धेरै धेरै थिए क्या है, धेरै। उहाँलाई हामी देख्न सक्दछौँ उदाहरणमा हामी है, येशू ख्रीष्टले उहाँले खुवाउनु भएको छ 4000 जनालाई, 5000 जनालाई उहाँले खुवाउनु भएको छ। हेर्नुहोस् त, त्यो समयमा 4-5 हजार जनाले उहाँलाई पछ्याउँदै थिए। हो, त्यस्तै ठुलो जमातमा चाहिँ नि मानिसहरूले चाहिँ है, मानिसहरू चाहिँ ल्याइन्थ्यो क्या, येशू ख्रीष्ट समक्ष ल्याइन्थ्यो कि ती बिरामी, रोग, पीडा, व्यथाहरूले सताइएकाहरूलाई, ती सबैलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि येशू ख्रीष्टले चाहिँ निको पार्नु भएको छ। अब यही आश्चर्य कर्मकै सन्दर्भमा हामी अर्को पद एउटा पाउँदछौँ। हामी त्यो पद यूहन्ना 14:12 पदमा पाउँदछौँ। हामी त्यो पदलाई पनि पढ्नेछौँ। यूहन्ना 14:12, हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यूहन्ना 14:12। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले म माथि विश्वास गर्छ उसले पनि जुन कामहरू म गर्दछु सो गर्नेछ र यी भन्दा ठुला कामहरू गर्नेछ, किनभने म मेरा पिता कहाँ जान्छु।
यहाँ के लेखिएको हामी पाउँदछौँ त भन्दाखेरि साँचो साँचो म तिमीहरूलाई भन्दछु, येशू ख्रीष्टले भन्नुभयो, जसले म माथि विश्वास गर्छ उसले पनि जुन कामहरू म गर्दछु, जुन काम म गर्दछु सो गर्नेछ र यी भन्दा ठुला कामहरू गर्नेछ भनेर यहाँ लेखिएको हामी पाउँदछौँ है। येशू ख्रीष्टले गर्नुभएको कामहरू गर्नेछ, त्योभन्दा नि ठुलो काम चाहिँ गर्नेछ, किनभने म पिताकहाँ जान्छु भनेर यहाँ लेखिएको हामी पाउँदछौँ। अब हेर्नुहोस् है, येशू ख्रीष्टले त्यो आश्चर्य कर्महरू त गर्नुभयो। सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ के चाहिँ गर्नुभयो त? उहाँले के गर्नुभयो सबैभन्दा ठुलो आश्चर्य कर्म? हामी बाइबलमा पाउँदछौँ। त्यो चाहिँ के हो त भन्दाखेरि मृतकलाई चाहिँ उहाँले के गर्नुभएको छ? उठाउनु भएको छ है। हामी दुईवटा घटनाहरू हामी पाउँदछौँ है। येशू ख्रीष्टले उठाउनु भएको घटनाहरूलाई हामी पाउँदछौँ होइन। लाजरसलाई हो, आऊ भनेर भन्दै गर्नु येशू ख्रीष्टले भन्दै गर्नु हुँदाखेरि चाहिँ लाजरस आएको हामी पाउँदछौँ। र अन्य अन्य घटनाहरू पनि छ। येशू ख्रीष्टले के गर्नुभएको त भन्दाखेरि मरेकालाई पनि के गर्नुभएको छ त? उठाउनु भएको छ, बिउताउनु भएको छ। येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्म है। अब हेर्नुहोस् है, यो आश्चर्य कर्म त हो येशू ख्रीष्टले गर्नुभएको छ। अब यो काम त गर्छ नै हो, त्योभन्दा पनि ठुलो काम गर्नेछ भनेर यहाँ लेखिएको छ। अब यो ठुलो काम चाहिँ के होला त? अब येशू ख्रीष्टले गर्नुभएको जस्तै आश्चर्य कर्महरू त चेलाहरूले पनि गरे हो, प्रेरितहरूले पनि गरेको हामी पाउँदछौँ बाइबलमै, प्रेरितको पुस्तकहरूमा होइन। मृतकलाई उठाएको कुरा हामी पाउँदछौँ। त्योभन्दा पनि ठुलो भनेको छ कि त्यो चाहिँ के हो त भन्दाखेरि, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि समाजको आँखा खोलिदिने काम हो। येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूको चाहिँ समाज चाहिँ खोलिदिनु भयो, तर सबैजनाको चाहिँ उहाँले त्यो कुरा चाहिँ गरिदिनु भएन। सबैजनाको समाज शक्ति खोलिने काम तर कसलाई जिम्मा दिनुभयो त भन्दा प्रेरितहरूलाई नै सबै ठाउँमा गएर चाहिँ है सुसमाचार सुनाउने, चेला बनाउने, उहाँले जे सिकाउनु भयो त्यो कुरा चाहिँ गर्नलाई सिकाऊ भनेर चाहिँ नि भन्नुभयो कि त्यो भनेको चाहिँ कसको निम्ति हो त भन्दा ठुलो काम गर्नको निम्ति चाहिँ त्यो भनेको है समाजको आँखाहरू खोलिदिने काम चाहिँ येशू ख्रीष्टले कसलाई दिनुभयो? आफ्नो मण्डलीलाई, आफ्नो चेलालाई, मण्डलीलाई दिनुभयो कि। हो, यो चाहिँ सबैभन्दा ठुलो काम हो के, आश्चर्य कर्म चाहिँ यो हो। अनि आज हामीले गर्नुपर्ने काम चाहिँ यही नै हो। आमेन। जुन कुरा हामी एफिसी 1:18 मा हामी पाउँदछौँ, हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
र तिमीहरूको मनका आँखाहरू उज्याला पारिएका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ, पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ।
हेर्नुहोस् त, मनका आँखाहरू समझ शक्ति चाहिँ उज्यालो पारेका, ताकि के हो त भन्दाखेरि उहाँले राख्नुभएको महिमाको धन के रहेछ हो, पवित्र जनहरूमा चाहिँ यो पैतृक सम्पत्ति, यो कुरा चाहिँ के गर्न सकुन् त भन्दा उनीहरूले जान्न सकुन्। परमेश्वरको योजना, दिव्य योजनालाई चाहिँ के हुन्छन् त भन्दा जब समाजका आँखाहरू हाम्रो खोलिन्छन् होइन, यी कुराहरूले चाहिँ हामी परमेश्वरको दिव्य योजनालाई चाहिँ हामी बुझ्न सक्दछौँ। हो, यो काम चाहिँ आज मण्डलीले गर्नुपर्ने काम हो। अब हेर्नुहोस् है, अब हामी केही अझै उदाहरणहरू हामी हेरौँ। प्रेरित पावलको घटना हेर्नुहोस् है। प्रेरित पावल चाहिँ कस्तो व्यक्ति थिए त भन्दाखेरि प्रेरित पावल यस्तो व्यक्ति थिए, उसको रुमाल है ले मात्र अरू व्यक्तिहरूलाई, जो व्यक्तिहरू बिरामी परेका व्यक्तिहरू थिए, त्यो व्यक्तिहरूलाई चाहिँ यसो छुवाइदियो भने पनि के हुन्थे त भन्दाखेरि उनीहरू निको भइजान्थे। हेर्नुहोस् है, तर पावलकै जीवनमा हामी हेर्दछौँ भने नि त्यस्तो एकदमै होइन अद्भुत व्यक्ति भनौँ न पावल, यस्तो व्यक्ति जो व्यक्तिले चाहिँ होइन धेरै मानिसहरूलाई चाहिँ के गर्यो त भन्दाखेरि निको पारे परमेश्वरको शक्तिद्वारा। तर पावल स्वयंमा हामी हेर्दछौँ भने चाहिँ पावलले 3 पटकसम्म प्रार्थना होइन बिन्ती गर्दै गर्दाखेरि पनि के भएन त भन्दा पावलको जीवनमा होइन पावलको शरीरमा भएको चाहिँ काँडा चाहिँ गएन कि। हेर्नुहोस् है, पावल यस्तो शक्तिशाली व्यक्ति थिए हामी देख्न सक्दछौँ, तर उसकै जीवनमा चाहिँ के भयो त भन्दाखेरि दुर्बलता उसको जीवनमा थियो। अब किन होला त्यस्तो, किन भयो त होइन, हामीले हेर्न सक्दछौँ भने यो जुन आश्चर्य कर्मको कामहरू छ नि, यो चाहिँ वास्तविकतामा मण्डलीको निम्ति नभइकन चाहिँ अन्य जातिहरूको निम्ति चाहिँ चिन्ह चाहिँ परमेश्वरले चाहिँ दिनुभएको हो क्या। अझै हामी उदाहरण हामी पाउँदछौँ, कहाँ पाउँदछौँ त भन्दाखेरि है तिमोथीलाई चाहिँ नि पावलले चाहिँ के भनेको छ त भन्दा तिमोथी है उसले चाहिँ आफ्नो मेरो छोरासम्म पनि होइन मेरो एकदमै मित्र भनेर पनि पावलले भनेको हामी पाउँदछौँ। उसलाई पनि समस्या थियो के, त्यो समस्या हुँदै गर्दाखेरि पावलले अन्य व्यक्तिहरूलाई त के गरेका थिए त, अघि मैले भनिसकेँ, हेर्नुहोस् त निको पारिदिएका थिए नि त होइन। उसको एकदमै नजिकको चेला भनौँ होइन, उसलाई चाहिँ पावलले होइन उसको के भयो त भन्दा उसको रुमाल यसो पठाइदिएको भए त तिमोथी पनि निको हुने थियो होला, निको हुन्थे नै होला होइन, हुन्थे नै। तर पावलले चाहिँ त्यो कुरा गरेका छैनन् कि, तर के भनेका छन् त भन्ने कुरा पहिलो तिमोथी हामी 5:23 पाउँदछौँ है। त्यहाँनिर चाहिँ के भनिएको छ त भन्दाखेरि तिम्रो पेटको समस्या छ, यसै कारणले गर्दा थोरै तिमी दाखरस पिउने गर। हेर्नुहोस् त, दाखरस चाहिँ के हो त भन्दाखेरि पेटको समस्याको निम्ति अहिले हामी हेर्दछौँ भने है अङ्गुरको प्योर अङ्गुरको रस चाहिँ नि पेटको समस्याको लागि चाहिँ एकदमै राम्रो हो भनेर पनि हामी यहाँ पाउँदछौँ। अब त्यो यहाँ बाइबलमा पनि के भएको छ त भन्दा त्यो रस खाऊ तिमीले, ताकि तिम्रो पेटमा भएको समस्या चाहिँ के हुन्छ त भन्दाखेरि अलिक निको हुन्छ, तिमीलाई सहज हुन्छ भनेर चाहिँ नि पावलले चाहिँ यसो भनेको हामी पाउँदछौँ के। प्रार्थना गरेर म तिम्रो रोग निको पारिदिन्छु, आश्चर्य कर्म परमेश्वरले गर्नुहुन्छ भनेर चाहिँ यहाँ भनेको हामी पाउँदैनौँ। तर के भएको छ त भन्दाखेरि उसलाई चाहिँ औषधि खान होइन पावलले चाहिँ के गरेको छ त भन्दा प्रेरित गरेका छन्। हेर्नुहोस् है, यहाँबाट हामी के चाल पाउँदछौँ त भन्दाखेरि जुन यो आश्चर्य कर्मका कामहरू छन् यी चाहिँ मण्डलीमा भएका व्यक्तिहरूको लागि चिन्ह नभइकन चाहिँ अन्य जातिहरू अन्य व्यक्तिहरूको निम्ति चाहिँ चिन्ह हो है। त्यो समयमा के थियो त भन्दाखेरि हेर्नुहोस् है, मत्ती, मर्कस, लुका, यूहन्ना होइन, बाइबल त लेखिएका थिएनन्। यसै कारणले गर्दाखेरि चाहिँ के हो त भन्दा परमेश्वरको शक्ति उनीहरूले चाल पाउनु पर्ने थियो प्रचार गर्ने बेलामा हो। यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के भएको हो त भन्दा चिन्हको रूपमा उनीहरूलाई दिएको हामी पाउँदछौँ। तर पावलकै विषयमा हामी हेर्दछौँ भने दोस्रो कोरिन्थी 11:24-25 हामी हेर्दछौँ भने यहाँ के लेखेको हामी पाउँदछौँ त भन्दा पावलले विभिन्न कष्ट, दुःख, पीडाहरू चाहिँ सहेको बारेमा यहाँ प्रशस्तै मात्रामा लेखेको हामी पाउँदछौँ। आउनुहोस् हामी दोस्रो कोरिन्थी 11:24-25 पदलाई हामी हेर्नेछौँ। हाम्रो विनोद ब्रदरलाई बाइबलैबाट है यो पदहरूलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। विनोद ब्रदर सुन्दै हुनुहुन्छ?
हजुर।
हुन्छ, हाम्रो भद्र ब्रदरलाई नै पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दोस्रो कोरिन्थी 11:24।
ए पद त छैन त।
हजुर, पद छैन, बाइबलैबाट।
यहूदीहरूको हातबाट मैले पाँचपल्ट 39 39 कोर्रा खाएँ। तीनपल्ट म लौरोले पिटिएँ, एकपल्ट म ढुङ्गाले हानिएँ, तीनपल्ट म चढेको जहाज भताभुङ्ग भयो। मैले समुद्रमा एक रात एक दिन बिताएँ।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँ चाहिँ के लेखिएको छ त भन्दा 5 पल्टसम्म हेर्नुहोस् त, उसले पावलले के खाए त भन्दा 39 कोर्रा खाए। हेर्नुहोस् है, 39, 5 पल्ट, एक पल्ट होइन, 5 पल्टसम्म पावलले के खाए त भन्दा त्यो कोर्रा खाए। 3 पल्टसम्म चाहिँ लौराले पिटिए, हो, पिटियो, पावल पिटियो। त्यसपछि के भयो त भन्दा एकपल्ट म ढुङ्गाले हाने। यो नि यस्तो चाहिँ साधारण ढुङ्गाले एकचोटि हानेको मात्र होइन कि प्रेरितको पुस्तकमा चाहिँ यसको विषयमा हामी लेखेको हामी पाउँदछौँ, उल्लेख गरिएको हामी पाउँदछौँ। चाहिँ उसको चाहिँ मृत्यु नै होला जस्तो भएको थियो कि ऊ चाहिँ एकदमै है ढलेको थियो अनि उसको होस गुमेको थियो। मानिसहरूले सोचेका थिए ओहो पावल त मर्यो भनेर सोचेका थिए। हो, त्यस्तो पिटाइ पावलले के गरेका छन् त भन्दा खाएका छन् कि। 3 पल्ट म चढेको पानी जहाज भाताभुङ्ग भएर हेर्नुहोस् त, तीन तीन पल्ट के भएको छ, पानीको जहाज चाहिँ एकदमै भाताभुङ्ग भएको छ, डिस्ट्रोय भएको छ। हो, समुद्रमा चाहिँ एक रात र एक दिन बिताएर हेर्नुहोस् त, समुद्रमै रात बिताएको कुराहरू छ होइन, प्रेरितको पुस्तकमा पनि यहाँ लेखिएको हामी पाउँदछौँ। हो, यस्तो दुःख कष्ट चाहिँ कसले सहेका थिए त भन्दाखेरि प्रेरित पावलले। हेर्नुहोस् है, यो समयमा प्रेरित पावलले चाहिँ आश्चर्य कर्म गरिदिनुहोस् भनेर चाहिँ प्रार्थना कहिले पनि गरेको हामी पाउँदैनौँ। हामी बाइबलमा यो कुरा हामी पाउँदैनौँ। तर प्रेरित पावलले बारम्बार के भनेको हामी पाउँदछौँ त भन्दाखेरि हामी मण्डली चाहिँ येशू ख्रीष्टको पदचिन्हमा हिँड्नको निम्ति बोलाइएका हौँ। येशू ख्रीष्टले दुःख कष्ट भोग्नुभयो, हो त्यही दुःख कष्ट चाहिँ हामीले पनि भोग्नुपर्छ है भनेर चाहिँ नि पावलले बारम्बार लेखेका छन्। हो, सोही अनुरूप पावलले पनि परमेश्वरको खातिर चाहिँ यो दुःख कष्ट पीडाहरू चाहिँ भोगेका छन्। अनि हामी हेर्दछौँ भने क्रिस्चियनहरू त्यो समयमा के भएका छन् त भन्दा शहीद नै भएको पनि हामी पाउँदछौँ। हो, दुःख कष्ट पीडाहरू भोगेका छन्। तर यो समयमा उनीहरूले चमत्कारको निम्ति चाहिँ के गरेका छैनन् त भन्दा प्रार्थना गरेका छैनन् है। आश्चर्य कर्मको निम्ति त्यो कुरा छैन। यसै कारणले गर्दाखेरि यो आश्चर्य कर्महरू भनेको चाहिँ के हो त भन्दाखेरि अन्य जातिको निम्ति चाहिँ चिन्ह हो है। अब हामीले चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि है, परमेश्वरको चाहिँ राज्य र उहाँको धार्मिकताको खोजी चाहिँ हामीले निरन्तर निरन्तर गर्नुपर्ने हुँदछ है। अनि पहिलो कोरिन्थी 10:13 के लेखेको हामी पाउँदछौँ त भन्दाखेरि यो है दुःख कष्ट आउँछ, टेस्ट हाम्रो जीवनमा आउँछ, तर यो त्यतिसम्मको मात्रै टेस्ट आउँछ जतिसम्म चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा सहनलाई सक्छौँ, हैन? अनि साथसाथै परमेश्वर यति अनुग्रही हुनुहुन्छ, यति दयालु हुनुहुन्छ कि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि त्यो टेस्टको साथसाथमा उहाँले हामीलाई उम्किने बाटो पनि दिनुहुन्छ है। हामी एकदमै आत्तिहाल्नुपर्ने अवस्था छैन है। ख्रीष्टको बाटोमा हिँड्नको निम्ति बोलाइएका मण्डली आत्तिहाल्नु पर्दैन, तर उहाँले के भन्नुभएको छ त भन्दा टेस्ट त आउँछ नै हो, तर के गर्नुपर्दछ त भन्दा त्यो टेस्टमा हामी धैर्यता साथ उभिनु पर्दछ। उहाँले अनि त्यो टेस्टलाई जित्नको निम्ति बाटो पनि, उम्कनको निम्ति बाटो पनि उहाँले नै दिनुहुन्छ। र अझ उहाँको वचनले हामीलाई यो आश्वासन दिन्छ है, के हो त भन्दाखेरि उहाँले खुवाउनुहुन्छ है। उहाँले चराचुरुङ्गीहरूलाई हेर भन्नुभएको छ हो, उनीहरूले बिउ पनि छर्दैनन्, न त उनीहरूले बटुल्छन् है, तर पनि स्वर्गीय पिताले चाहिँ उनीहरूलाई के गर्नुहुन्छ त भन्दा खुवाउनुहुन्छ हो। के तिमीहरू चाहिँ तिनीहरूभन्दा मूल्यवान होइन र? चराचुरुङ्गी भन्दा हामी मूल्यवान छैनौँ? मानव जाति छौँ, होइन? छौँ। यसै कारणले गर्दा उहाँले के गर्नुहुन्छ त भन्दा उहाँले हामीलाई ती कुराहरूमा सहायता गर्नुहुन्छ भनेर लेखेको हामी पाउँदछौँ। अनि मत्ती 10:30 नि हामी हेर्दछौँ भने तिमीहरूका है शरीरका केशधरि सबै गन्ती गरिएका छन् भनेर लेखेको छ। अब येशू ख्रीष्टले यो चाहिँ शाब्दिक रूपमा हाम्रो केसमा होइन, हाम्रो टाउकोमा भएको, हाम्रो शिरमा भएको केस चाहिँ उहाँले एउटा एउटा गन्ती गर्नुहुन्छ भनेको होइन, तर सबै कुरामा चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दाखेरि उहाँलाई पछ्याउने मण्डली है, चर्च के अरे चेलाहरूको निम्ति चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दा उहाँले वास्ता फिक्री गर्नुहुन्छ भनेर भन्न खोजेको। र हिब्रू 13:5 उहाँले यस्तो कुरा लेख्नु भएको छ। के लेख्नु भएको छ त भन्दाखेरि तिमीहरूसँग हो जे कुरा छ त्यो कुरामा तिमीहरू सन्तुष्ट हौ है, पैसाको लोभ रहित भएको होस्। तिमीहरू चाहिँ चालचलन पैसाको चाहिँ के हो त, पैसामा लोभ नगर्ने हो। अनि उहाँले के भन्नुभएको छ त भन्दा कुनै रीतिले म तिमीहरूलाई छोड्ने छैन, न त कुनै रीतिले म तिमीहरूलाई त्याग्ने छु भनेर भन्नुभएको छ। हेर्नुहोस् त, उहाँले गर्नुभएको के हो त यो भन्दा प्रमिस है। हामीले हेऱ्यौँ नि होइन, हामीले अध्ययन गरिसकेका छौँ करारको विषयमा। करार भन्ने कुरा चाहिँ के हो त भन्दा उहाँले जब त्यो कुरा गर्नुहुन्छ, प्रमिस गर्नुहुन्छ, त्यो कुरा उहाँले कहिले पनि के गर्नुहुन्न, तोड्नुहुन्न, उहाँले पुरा गर्नु नै हुन्छ हो। उहाँले पुरा गर्नु नै हुन्छ भने यो पनि हाम्रो निम्ति प्रमिस हो उहाँले गर्नुभएको। उहाँले कुनै रीतिले हामीलाई छोड्नुहुने छैन। त्यो अवस्थाहरूमा भएर हामी जाँदै गर्दाखेरि हामीले चमत्कार होस् है, आश्चर्य कर्म होस् भनेर प्रार्थना गर्ने होइन, तर त्यो सहन सक्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस् भनिकन चाहिँ हामी मण्डलीले जो येशू ख्रीष्टको पाइलामा हिँड्नको निम्ति बोलाइएका छन् हो, उनीहरूले गर्नुपर्ने प्रार्थना चाहिँ वास्तविकतामा यो हो। अनि हामी येशू ख्रीष्टकै विषयमा पनि हामी पाउँदछौँ, उहाँ स्वयंले पनि दुःख कष्ट उहाँले के गर्नुभएको छ त भन्दा भोग्नु भएको छ है। हाम्रो मुक्तिको क्याप्टेन है, क्याप्टेन अफ साल्भेसन भनेर यहाँ भनिएको छ हो। उहाँले पनि के गर्नुभएको छ त भन्दाखेरि यही दुःख कष्टहरू भोग्नु भएको छ। हामीले पनि यही दुःख कष्टहरू हामीले भोग्नु नै पर्ने हुन्छ ख्रीष्टको खातिर। यसै कारणले गर्दा दोस्रो तिमोथी 3:12 के लेखेको हामी पाउँदछौँ त भन्दा भक्तिपूर्वक जीवन होइन जिउन चाहनेहरूले चाहिँ के हो त भन्दाखेरि सबै, एकजना मात्र होइन, सबै सतावटमा पर्नेछन्। जो व्यक्तिले साँच्चीकै येशू ख्रीष्टको पाइलामा हिँड्ने प्रण गर्दछ हो, भक्तिपूर्ण जीवन बिताउने होइन सोच बनाउँदछ र हिँड्दछ, उनीहरू चाहिँ सबै चाहिँ सतावटमा पर्छ नै, यी सतावटहरूमा पर्ने नै हुन्छ हो। यो कुरा चाहिँ बाइबलमा लेखिएको हामी पाउँदछौँ। अब आश्चर्य कर्महरूको विषयमा पनि हामीले अध्ययन गऱ्यौँ। अब अर्को के रह्यो त भन्दाखेरि अगमवाणी र के हो त भन्दाखेरि दर्शनहरू। हेर्नुहोस् है, अब यो अगमवाणी दर्शनका कुराहरूमा चाहिँ व्यक्ति विशेष हुने गर्दछन् के। आज हामीले हेर्दछौँ भने व्यक्ति विशेष है, दर्शन देखेको पनि के हो त व्यक्ति विशेष, ओहो उसको चाहिँ यो भएछ, उसको त्यो भएछ भनेर होइन दर्शनमा देखिने है। अनि अगमवाणी गर्दै गर्दाखेरि पनि के हो त, व्यक्ति विशेष, यो ऊ व्यक्तिलाई चाहिँ फलानु फलानु व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्न खोज्नु भएको छ भन्दाखेरि उसको रोग निको पार्न खोज्नु भएको छ, उसलाई चाहिँ यस्तो धन सम्पत्ति आर्जन गर्ने है, धन सम्पत्ति चाहिँ उसले चाहिँ अब आर्जन गर्ने कुरा छ होइन। परमेश्वरले चाहिँ यस्तो गर्न लाग्नु भएको छ, तिमीहरूलाई उस्तो गर्न लाग्नु भएको छ फलानु फलानुलाई भनेर चाहिँ यसरी व्यक्ति विशेष के गरिन्छ त भन्दाखेरि अगमवाणी गरिन्छ र दर्शनहरू पनि त्यही व्यक्ति विशेष रूपमा देखिने गरिन्छ। के बाइबलले पनि यही व्यक्ति विशेषकै विषयमा अगमवाणी गरिएको र दर्शनहरू देखिएको हामी पाउँदछौँ त? हो, यो प्रश्न हामीले गर्नुपर्ने हुन्छ र यो प्रश्नको उत्तर हामीले कहाँबाट खोज्ने त भन्दा बाइबलैबाट हामीले खोज्नुपर्ने हुन्छ। किनभने पहिलो पाठदेखि नै हामी के कुरा अध्ययन गर्दैछौँ त भन्दाखेरि परमेश्वरको वचनलाई चाहिँ परमेश्वरको वचनले नै उल्था गर्नुपर्दछ हो। अनि यति मात्र होइन, वचनको चाहिँ के छ त भन्दाखेरि अलिकति यता अलिकति उता छ हो। यसै कारणले गर्दा वचनमै हामीले जे पनि हामीलाई प्रश्न आउँदछ, बाइबलले के भनिएको छ त भन्दा परमेश्वरको पुस्तकमा खोज भनेर भनिएको हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि जे कुराहरू हामी देख्दछौँ बाइबलीय छ कि छैन, बाइबल अनुरूप परमेश्वरको वचन अनुरूप छ कि छैन भनेर चाहिँ हामीले खोज्नुपर्ने हुन्छ है। अब हामीले हेर्दछौँ भने यर्मियाको पुस्तक, प्रकाश, इजिकेल, यशैया जति पनि है अगमवक्ताहरू छन्, अगमबाणी गरेका छन्, उनीहरूले चाहिँ व्यक्ति विशेषलाई नभइकन एउटा होइन, व्यक्ति विशेषलाई नभइकन चाहिँ उनीहरूले चाहिँ के हो त राष्ट्र, सारा संसारमा भएका मानव जातिको निम्ति चाहिँ नि अगमबानीहरू गरेको हामी पाउँदछौँ। र दर्शन पनि जति देखे नि त्यो दर्शन पनि के हो त भन्दाखेरि नि पुरै संसारका निम्ति हो, एउटा राष्ट्रको निम्ति देखेको हामी पाउँदछौँ। जस्तै उदाहरणको निम्ति हामीले भिजन्सहरू, दर्शनहरू हामीले अध्ययन गरिसकेका छौँ है। दुईवटा चाहिँ हामीले एकदम विशेष रूपमा अध्ययन गरिसकेका छौँ, जुन चाहिँ दानियल 2 अध्यायमा भएको। हेर्नुहोस् त, नबुकदनेजर राजाले चाहिँ सपनाहरू देखे हो। त्यहाँ के देखे त भन्दाखेरि उसले चाहिँ ठुलो मल्टिमेटालिक्स है, विभिन्न धातुहरूले बनेको चाहिँ के देखेका थिए त भन्दाखेरि मूर्ति होइन, एउटा स्ट्याचु देखेका थिए। अनि त्यो स्ट्याचुको अर्थ के हो त? हामी त्यही स्ट्याचु नै थियो त, व्यक्तिको विशेषको लागि देखेको थियो? थिएन। हामीले हेऱ्यौँ नि होइन, त्यो चाहिँ के हो त भन्दा परमेश्वरको चाहिँ है, परमेश्वरको फिफ्थ युनिभर्सल किङडमको कुराहरू हामीले हेऱ्यौँ। जस्तै पहिलो, दोस्रो, तेस्रो, चौथो है विश्वव्यापी साम्राज्यहरूको विषयमा चाहिँ त्यो देखिएको रहेछ भन्ने कुरालाई हेऱ्यौँ। त्यस्तै हामी दानियलकै 7 अध्यायमा हामीले फेरि दानियलले है देखेका सपनाहरूको विषयमा पनि हामीले अध्ययन गऱ्यौँ, जहाँ चाहिँ है सिंह देखिएको थियो हो, त्यसपछि भालु देखिएको थियो होइन, चितुवाहरू देखिएको थियो, एकदम डरलाग्दो कुराहरू देखिएको थियो। त्यो कुराहरूले के दर्शाउँदछ त भन्ने कुरा पनि हामीले अध्ययन गरिसकेका छौँ। यसै कारणले गर्दाखेरि यो व्यक्ति विशेष कहिले पनि भएको हामी पाउँदैनौँ बाइबलमा है। अब अगमबाणी यसो हो भने अगमबाणी पनि यसरी नै कहिएको छ। इजिकेल 37 अध्याय जुन हामी भोलि पर्सि इजरायलको विषयमा हामी अध्ययन गर्छौँ नि होइन, इजिकेल 37 अध्यायको एकदमै डिटेलमा हामी अध्ययन गर्छौँ आगामी दिनहरूमा। अब त्यसो हो भने है दर्शनहरूको विषयमा त हामीले अध्ययन गरिसकेका छौँ धेरै नै। अब अगमबाणीको विषयमा हामीले हेर्दछौँ भने अगमबाणीको परिभाषा चाहिँ के हो त बाइबल अनुरूप हो, त्यो कुरा अब हामी हेर्नेछौँ है। यो कुरा हामी कहाँ पाउँदछौँ त भन्दा अगमबाणीको परिभाषा जुन प्रकाश 19:10 पदमा हामी पाउँदछौँ। हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु प्रकाश 19:10 पद।
अनि तिनलाई दण्डवत गर्न म तिनका पाउहरूमा परेँ, तर तिनले मलाई भने, हेर, तिमीले यसो नगर, म त तिम्रो र तिम्रा भाइहरूको सङ्गी दास हुँ, जससँग येशूको गवाही छ। परमेश्वरलाई नै दण्डवत गर, किनकि येशूको गवाही चाहिँ भविष्यवाणीको आत्मा हो।
हो, हेर्नुहोस् है, यो एकदमै मूल पद हो जुन चाहिँ अगमबाणी के हो भनेर चाहिँ यहाँ प्रष्ट लेखिएको हामी पाउँदछौँ। अन्तिम अंश, अन्तिम खण्डलाई हामी हेर्दछौँ भने परमेश्वरलाई नै दण्डवत गर भनेर लेखिएको छ। अनि त्यहाँ के लेखिएको छ त, मैले यहाँ हाइलाइट पनि गरेको छु, किनकि येशूको गवाही चाहिँ भविष्यवाणीको आत्मा हो। हेर्नुहोस् त, भविष्यवाणी चाहिँ के हो त भन्दाखेरि येशूको गवाही। हेर्नुहोस् है, अङ्ग्रेजीमा the testimony of Jesus Christ is the spirit of होइन प्रोफेसी भनेर लेखिएको हामी पाउँदछौँ। भनेपछि येशूको गवाही चाहिँ भविष्यवाणीको आत्मा हो। अब यो भने के हो त भन्दाखेरि येशूको विषयमा बोलिएको कहिएको कुराहरू नै के हो त भन्दाखेरि नि भविष्यवाणी हो। व्यक्ति विशेष, पुरै व्यक्ति विशेष यो हुन्छ त्यो हुन्छ यो होइन, उनीहरूको जीवनमा यस्तो हुनेवाला छ है, परमेश्वरले तिमीहरूलाई एकदमै आशिष दिन लाग्नु भएको छ भनेर भनिएको कुरा चाहिँ वास्तविकतामा बाइबल अनुरूप त्यो अगमवाणी होइन। तर येशू ख्रीष्टको गवाहीको आत्मा नै चाहिँ के हो त भन्दा अगमवाणीको आत्मा, गवाही नै अगमवाणीको आत्मा भनेर लेखिएको छ। यसै कारणले गर्दा मत्ती 11:13 के लेखिएको हामी पाउँदछौँ त भन्दा पुरानो करारमा भएका हो व्यवस्थाले र बप्तिस्मा दिने यूहन्नासम्मले चाहिँ के गरे त भन्दाखेरि अगमवाणी गरे भनेर लेखेको हामी पाउँदछौँ। यसै कारणले व्यवस्थामा के लेखिएको छ त विभिन्न अगमवक्ताहरू छन् जसले चाहिँ येशूको विषयमा यस्तो हुन्छ, येशू ख्रीष्ट आउनुहुन्छ, सारा मानव जातिको निम्ति येशू ख्रीष्ट मर्नुहुन्छ हो, छुटकाराको मोलको निम्ति उहाँ मर्नुहुन्छ भनेर चाहिँ विभिन्न व्यवस्थामा भएका पुरानो करारमा भएका है कसले त भन्दाखेरि भविष्यवक्ताहरूले चाहिँ नि अगमवाणी गरेका छन्। अनि कहाँसम्म गरेका छन् त, कसलेसम्म भन्दाखेरि भयो यूहन्ना, बप्तिस्मा दिने यूहन्नासम्म भनेर लेखेको हामी पाउँदछौँ होइन। हामीले थाहा छ, हामीलाई के थाहा छ त भन्दा बप्तिस्मा दिने यूहन्नासम्मको उनीहरू चाहिँ अर्थली साल्भेसनमा हुन्छन् भन्ने कुरा हामीले पहिले नै अध्ययन गरिसकेका छौँ हो। अर्थली साल्भेसन, हेभेनली साल्भेसन हुन्छ, अर्थली साल्भेसन हुन्छ, दुईवटा साल्भेसनहरू हामी पाउँदछौँ। दुईवटा साल्भेसनमा पनि अझ है उप विभाजन गरेको हामी पाउँदछौँ होइन। हेभेनली साल्भेसनमा पनि दुईवटा वर्गहरू है, अर्थली साल्भेसनमा पनि दुईवटा वर्गहरू भनेर हामीले पहिले धेरै पाठहरूमा हामीले अध्ययन गरिसकेका छौँ है। त्यो चाहिँ हामीले कहाँ गऱ्यौँ त भन्दा अदनको बगैँचाबाट निस्केको चारवटा नदीहरू भन्ने विषयमा हामीले अध्ययन गरिसकेका छौँ र साथसाथै है जकरियाको पुस्तकमा भएको अगमवाणी जुन चाहिँ रथहरूको दर्शन छ देखेको हो, त्यो रथहरूको दर्शनमाबाट हामीले अध्ययन गरिसकेका छौँ। हो, ती व्यक्तिहरूले, ती अगमवक्ताहरूले चाहिँ के गरे त भन्दा येशू ख्रीष्टको विषयमा यस्तो हुन्छ है, आउने दिनमा अगमवाणी भनेको भविष्यका कुराहरू चाहिँ हो, यस्तो हुनेवाला छ, येशू ख्रीष्ट आउनुहुन्छ भन्ने कुरा चाहिँ सबै अगमवक्ताहरूले चाहिँ के गरेका छन् त भन्दा लेखेका छन्। हो, यो नै चाहिँ के हो त भन्दा अगमवाणीको आत्मा हो। अनि यहाँ चाहिँ प्रष्टै हामी प्रकाश 19:10 अगमवाणीको परिभाषा हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि हामीले चाहिँ के गर्ने हो त भन्दाखेरि अगमवाणी गर्ने होइन, तर त्यो लेखिएका कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्दछ त भन्दा विश्वास चाहिँ गर्ने हो। हेर्नुहोस् है, तिम्रो जीवनमा यो हुन्छ, यो हुन्छ, यो हुन्छ भनेर होइन, फलानाको जीवनमा यो त्यो त्यो सबै हुन्छ भनेर परमेश्वरले ढ्याक ढ्याकै देखाउनु भयो भने त हामीले विश्वास केलाई गर्ने हो त होइन। यसै कारणले गर्दा दोस्रो पत्रुस 1:9 चाहिँ सबै कुरा चाहिँ विश्वासद्वारा चाहिँ सुरु भएको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, विश्वास पार्टमा चाहिँ अन्य अन्य कुराहरू थप्ने है, तपाईँहरूले टिपोट गर्न सक्नुहुन्छ। पहिलो कुरा चाहिँ विश्वास नै हो। यसै कारणले गर्दा धर्मी है, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनेर पनि बाइबलमा लेखिएको हामी पाउँदछौँ है। हामीले उहाँलाई के हो त भन्दाखेरि वचनमा हामीले उहाँमा लेखिएको ती सबै अगमवाणीहरूलाई चाहिँ हामीले के गर्ने हो त विश्वास गर्ने हो र त्यही अनुरूप हामी हेर्ने हो। अगमवाणी बोल्ने, अगमवाणी त्यो कुराहरू चाहिँ होइन, व्यक्ति विशेष यो त्यो कुरा होइन। अब यो कुरा कहाँबाट आयो त भन्दाखेरि हामी योएलको पुस्तकमा हामी पाउँदछौँ के है। अगमवाणी बोल्ने, भविष्यवाणी चाहिँ गर्ने कुराहरू चाहिँ कहाँबाट आयो त यो यस्तो कुराहरू भन्दाखेरि योएल 2:28 र 29 पद अनुसार भएका। अब यो पदलाई हामी, यी पदहरूलाई हामी बुझ्ने कोसिस गरौँ। हाम्रो भद्र ब्रदरलाई यी पदहरूलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यस्तो लेखिएको छ यहाँ। अनि त्यसपछि यस्तो हुनेछ, म सबै प्राणीहरूमाथि आफ्नो आत्मा खन्याउनेछु, अनि तिमीहरूका छोराहरू र तिमीहरूका छोरा छोरीहरूले भविष्यवाणी गर्नेछन्, तिमीहरूका बुढापाकाहरूले सपनाहरू देख्नेछन् र तिमीहरूका जवानहरूले दर्शनहरू देख्नेछन्। अनि ती दिनहरूमा म दासहरू र दासीहरूमाथि अनि पनि मेरो आत्मा खन्याउनेछु। आमेन।
आमेन। हेर्नुहोस् है, यहाँ के लेखेको हामी पाउँदछौँ त भन्दा, अनि त्यसपछि यस्तो हुनेछ, म सबै प्राणीमाथि आफ्नो आत्मा खन्याउनेछु। त्यसपछि आत्मा खन्याइसकेपछि के हुनेछ भनेर लेखिएको छ, तिमीहरूका छोराछोरीहरू हो, तिमीहरूका छोराहरू छोरीहरूले के गर्नेछन् त भन्दा भविष्यवाणी गर्नेछन्। हेर्नुहोस् है, भविष्यवाणी गर्नेछन्। अनि तिमीहरूका बुढापाकाहरूले के देख्नेछन्? सपनाहरू देख्नेछन् हो। जवानहरूले के देख्नेछ? दर्शनहरू देख्नेछन् हो। यस्तो कुराहरू लेखिएको छ। यसै कारणले गर्दाखेरि चाहिँ सपना, दर्शन होइन, त्यसपछि अगमवाणीका कुराहरू चाहिँ अहिले नै हुनुपर्ने कुरा हो र अहिले नै हुन्छन् भनेर चाहिँ यो कुराहरू भइराखेको हामी पाउँदछौँ। यही पद हामी प्रेरितको पुस्तकमा पनि हामी पाउँदछौँ। अब यहाँ हामी यसो पदलाई चाहिँ अझै हामी घोरिएर हामी हेर्दछौँ भने सबैभन्दा पहिले के लेखेको छ? सबै प्राणीहरूमाथि आफ्नो आत्मा खन्याउनेछु परमेश्वरले भन्नुभएको छ। आज हामी हेर्दछौँ भने परमेश्वरको आत्मा सबै प्राणीहरूमाथि, सबै प्राणीहरू भनेको सबै मानव जातिमाथि खनाउने कुरा हो। सबै मानव जातिमाथि परमेश्वरको आत्मा अहिले खनाइएको छ। Bhadra brother, Vinod brother, sister Nita, सबैमाथि खनाइएको छ परमेश्वरको आत्मा? छैन, हामी देख्न सक्दछौँ होइन, सबैमाथि खनाइएको छैन नि त। सबैमाथि भनेको त एउटा व्यक्ति पनि त्यहाँ छोडिनु भएन, सबैमाथि के खनाइएको छैन। हो, यो त खनाइएको छैन होइन। अब तर हेर्नुहोस् त, यहाँ खनाइएको छैन, तर हेर्नुहोस् है 29 पदमा हामी हेर्दछौँ, अनि ती दिनहरूमा म दासहरू र दासीमाथि पनि मेरो आत्मा खन्याउनेछु भनेर यहाँ लेखेको हामी पाउँदछौँ। अब हेर्नुहोस् है, सबैमाथि आत्मा चाहिँ अब खनाइसकेपछि फेरि दासहरू र दासीहरू त त्यही सबैमा पर्छन् कि पर्दैनन् त? पर्छन्। त्यसो हो भने के हो त भन्दाखेरि पहिले कुरा चाहिँ नि 29 पद चाहिँ पहिले हुनुपर्दछ। कसरी त भन्दाखेरि सबै दासहरू र दासी, हेर्नुहोस् है, ती दिनहरूमा म दासहरू र दासीमाथि मेरो आत्मा खन्याउनेछु। हो, यो दास र दासीहरू भने चाहिँ को हो त भन्दा मण्डली। अहिले चाहिँ नि मण्डलीलाई मात्रै पवित्र आत्मा चाहिँ दिइएको छ र खनाइएको छ। यसै कारणले गर्दाखेरि पेन्तेकोसको दिनमा के भयो त भन्दाखेरि त्यहाँ मण्डलीमा हेर्नुहोस् है, प्रेरितहरू होइन माथि मात्रै चाहिँ के खनाइएको छ त भन्दाखेरि पवित्र आत्मा चाहिँ खनाइएको हामी पाउँदछौँ र उनीहरू पवित्र आत्माले भरिए। आज संसारमा हामी हेर्दछौँ भने सबैमाथि खनाइएको छैन, तर यो सबैमाथि चाहिँ कहिले खनाइनेछ त भन्दाखेरि यो सबैमाथि खनाइने भनेको चाहिँ उहाँको राज्यमा मात्रै हो। यो अहिले पुरा भएको छैन। त्यसै कारणले गर्दा दासहरू र दासीहरूमाथि मात्रै चाहिँ उहाँको पवित्र आत्मा चाहिँ खनाइएको हामी पाउँदछौँ। यो भनेको मण्डली वर्गमा मात्रै है। अब यसको विषयमा हामी नि प्रारूप र प्रतिरूप भन्ने हामीले अध्ययन गरिसकेका छौँ। हो, यो प्रारूप र प्रतिरूपमा पनि यो कुरा चाहिँ नि पहिला दासहरू र दासीहरूमाथि खनाइन्छ, त्यसपछि सबै प्राणीहरूमाथि खनाइन्छ है भन्ने कुरा चाहिँ नि प्रारूप र प्रतिरूपमा पनि देखाइएको हामी पाउँदछौँ। जुन कुरा हामी कहाँ पाउँदछौँ त भन्दाखेरि न्यायकर्ताको पुस्तकमा है, 6:37-40 हामी पाउँदछौँ। यो पद हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु बाइबलबाट है। विनोद ब्रदर सुन्दै हुनुहुन्छ?
हजुर सर, न्यायकर्ता 6:37 र 38।
हजुर, 37 देखि 40 पद छ ब्रदर।
हजुर, हेर्नुहोस्, म भेडाको ऊन खलामा राख्नेछु अनि शीत त्यस ऊनमै मात्र पर्यो र त्यसको वरिपरिको जमिन सुक्खै रह्यो भने तपाईँले भन्नुभए झैँ तपाईँले मेरै हातद्वारा इजरायललाई बचाउनुहुने रहेछ भनी म जान्नेछु। अनि त्यस्तै भयो। जब तिनी भोलिपल्ट सबेरै उठे र त्यो ऊन निचोरे, तब तिनले त्यस ऊनबाट शीत निचोरेर एकसाथ डब्काभरि पानी निकाले। अनि गिदोनले परमेश्वरलाई भने, तपाईँको क्रोध मेरो विरोधमा नदन्कियोस् र म एकपल्ट मात्र बोल्नेछु। म तपाईँलाई बिन्ती गर्छु, एकैपल्ट मात्र म ऊनसित परीक्षा लिन पाऊँ। अब चाहिँ ऊन मात्र सुक्खा रहोस् र सारा जमिनभरि नै शीत परोस्। अनि त्यस रात परमेश्वरले त्यस्तै गर्नुभयो, किनकि ऊन मात्र सुक्खा थियो र सारा जमिनभरि शीत परेको थियो।
आमेन, हुन्छ, धन्यवाद। हेर्नुहोस् त, यहाँनिर गिदोनले चाहिँ होइन चिन्ह मागेको हामी पाउँदछौँ। पहिलो चाहिँ के थियो त भन्दाखेरि पहिलो चाहिँ शीत चाहिँ केमा मात्रै झरुन् त भन्दा ऊनमा मात्रै झरुन्, बाँकी अरू सबै ठाउँहरू चाहिँ सुक्खा हुन्। हामी यहाँ पिक्चरमा पनि हामी देख्न सक्दछौँ। यहाँ हेर्नुहोस् त, यहाँ ऊनमा मात्रै परेको छ के शीत। अनि भोलिपल्ट उठेर हेर्दा त्यस्तै नै भयो है, त्यस्तै नै भयो, यो ऊनमा मात्रै पर्यो। त्यसपछि गिदोनले फेरि के भने त भन्दा फेरि एकपटक म ऊनसँग परीक्षा गर्न पाऊँ भनेर उसले के भने त भन्दाखेरि अब चाहिँ दोस्रो पटक हेर्नुहोस् है, दोस्रो पटक चाहिँ ऊन चाहिँ सुक्खा हुन्, हेर्नुहोस् है, यहाँ ऊनमा परेको छैन, तर बाँकी अरू सबै जमिनहरू चाहिँ के हुन् त भन्दाखेरि शीतले भिजुन् होइन। अब भोलिपल्ट चाहिँ यस्तै नै भयो। अब यहाँबाट हामी प्रारूप र प्रतिरूपका कुरा हामीले अध्ययन गरिसकेका छौँ। अब शीतले के कुरालाई दर्शाउँदछ त भनेर हामीले हेर्दछौँ भने हामीले पहिले नै पाठ 16 मा रिभर जर्डन, यर्दन नदी भन्ने विषयमा चाहिँ नि होइन, माउन्ट हर्मनमा चाहिँ शीत पर्थ्यो होइन भन्ने कुराहरू हामीले त्यहाँनिर हेर्दछौँ। त्यो माउन्ट हर्मनबाट निस्किएको होइन हो। अब यो शीतले के कुरालाई जनाउँदछ त? पवित्र आत्मा। अब उनलाई मात्रै पर्यो भन्नुको मतलब चाहिँ सेलेक्टेड पिपल यानि कि मण्डलीलाई मात्रै चाहिँ पवित्र आत्मा पहिले चाहिँ खन्याइयो। पहिलो घटनामा त्यही भएको छ नि होइन, उनलाई मात्रै थोरै हो सेलेक्टेड, यो चाहिँ मण्डलीलाई मात्रै पवित्र आत्मा खन्याइयो। तर दोस्रो पटक हेर्नुहोस् त, दोस्रो चिन्हमा चाहिँ के भएको छ त भन्दाखेरि उनलाई चाहिँ नपरोस् तर बाँकी सबै भिजोस्। यो भन्नुको मतलब के हो त भन्दाखेरि जब येशू ख्रीष्टको राज्य आउँदछ त्यो समयमा त मण्डली त उठाइ लगिसकेको हुन्छ, मण्डलीको सङ्ख्या त पुरा भइसकेको हुन्छ, मण्डली यस पृथ्वीमै हुँदैन। यसै कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ कसलाई खनाइन्छ त भन्दा सारा मानव जातिलाई, सबैजनामा चाहिँ खनाइन्छ। हो, यो कुरा चाहिँ जुन अघि भर्खर हामीले दानियल, माफ गर्नु होला, योएल 2:28 र 29 लेखिएको वचनलाई हामीले अध्ययन गऱ्यौँ, पढ्यौँ। हो, त्यसको प्रारूप र प्रतिरूप चाहिँ हामी यहाँ पनि पाउँदछौँ। अब यी सबै कुराहरूलाई हामीले अध्ययन गऱ्यौँ होइन। हेर्नुहोस् है, बाइबल अनुरूप सबैभन्दा पहिले अध्ययन गरेको कुरा चाहिँ के हो त भन्दाखेरि अन्य भाषाका कुरा। अन्य भाषा के हुन् भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ। त्यसपछि आश्चर्य कर्मका विषयहरूमा पनि हामीले अध्ययन गऱ्यौँ। त्यसपछि दर्शन, सपनाहरू र अगमवाणीको विषयमा पनि हामीले अध्ययन गऱ्यौँ। हेर्नुहोस् है, अहिले भइराखेका कुराहरू र बाइबल अनुरूप चाहिँ वास्तविकता चाहिँ के हो त, सत्यता के हो भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ। यसै कारणले गर्दाखेरि नै ती सबै कुराहरूलाई झ्याप्पै हामीले विश्वास गरिहाल्नुभन्दा पहिले चाहिँ हामीले के गर्नु जरुरी हुँदछ, सत्यतालाई चाल पाउनु जरुरी हुँदछ। आज हामीले ती सबै कुराहरूको विषयमा सत्यता हामीले चाल पाएका छौँ। यसै कारणले गर्दा येशू ख्रीष्ट स्वयंले मत्ती 7 अध्यायमा के भन्नुभयो त भन्दाखेरि उहाँले के गर्नुभयो त भन्दाखेरि सतर्कता अपनाउनु पर्छ। हेर्नुहोस् है, त्यसै कारणले गर्दा सबैले प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैनन्, तर हो जसले पिताको इच्छा पालना गर्दछ उनीहरू मात्रै। पिताको इच्छा के हो त भन्दा येशू ख्रीष्टले जुन दुःख कष्ट भोग्नु भएको थियो सोही दुःख कष्ट उहाँको पद चिन्हमा हिँड्ने मण्डलीले पनि भोग्नु नै पर्ने हुन्छ। हो, यी सबै कुराहरू। अनि त्यसपछि उहाँले के भन्नुभयो त भन्दाखेरि हो, अनि त्यसपछि के भन्नेछन् है, मैले तपाईँको नाममा अगमवाणी बोलेनौ र। हेर्नुहोस् त, अब अगमवाणीको विषयमा हामीले अध्ययन गरिसकेका छौँ। अगमवाणी भने के हो? आश्चर्य कर्महरू हामीले गरेनौँ र।
हेर्नुहोस् है, हामीले आश्चर्य कर्म, अहिलेको आश्चर्य कर्म र येशू ख्रीष्टले है बाइबलमा गर्नुभएको आश्चर्य कर्म कस्तो हुन्छ यो पनि हामीले अध्ययन गरिसकेका छौँ। हेर्नुहोस् है, यसै कारणले गर्दा आश्चर्य कर्म गरेनौ, तपाईँको नाउँमा हामीले भूतहरू धपाएनौँ र भनेर भने तापनि येशू ख्रीष्टले के भन्नुहुन्छ अरे भन्दाखेरि, म अधर्म काम गर्नेहरू तिमीहरू मबाट दूर हौ। हेर्नुहोस् है, मबाट तिमीहरू के हो? दूर हौ, मैले तिमीहरूलाई चिनेकै छैन भनेर चाहिँ के गर्नुहुन्छ अरे भन्दा येशू ख्रीष्टले भन्नुहुन्छ। हो, यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले मत्ती 7 अध्यायको 23-24 पदमा त्यो कुरा बोल्नुभएको। आमेन। आज हामीले यो सत्यतालाई हामीले चाल पाएका छौँ। अब यसो हो भने मण्डलीमा जब पवित्र आत्मा आउँदछ त्यसपछि चाहिँ के चाहिँ हुन्छ त वास्तविकतामा भन्दाखेरि अन्य भाषाका कुराहरू त्यस्तो बोल्ने होइनन् है, चिन्ह आश्चर्य कर्मका कामहरू गर्ने पनि होइनन्, अगमवाणी बोल्ने पनि होइनन्। तर के हुँदछन् त भन्दा वास्तविकतामै हुने चाहिँ के हो भन्दाखेरि पवित्र आत्माले हामीलाई पूर्ण सत्यतामा डोराउनुहुन्छ। हो, वास्तविकतामा पवित्र आत्मा आइसकेपछि मण्डलीमा हुने एकदमै ठुलो परिवर्तन चाहिँ यो नै हो। सबै सत्यता, सबै सत्यता भने के हो त भन्दाखेरि अलिअलि होइन, पूर्ण सत्यता, पुरै सत्यता हो। जस्तै हामीले आजसम्म हामीले अध्ययन गऱ्यौँ, धेरै विषयमा हामीले अध्ययन गऱ्यौँ, धेरै सत्यताका कुराहरू हामीले चाल पाइराखेका छौँ। हो, किन त भन्दा पवित्र आत्मा जब आउनुहुन्छ उहाँले अलिकति सत्यतामा होइन, सबै सत्यता, पूर्ण सत्यतामा चाहिँ उहाँले हामीलाई डोराउनुहुन्छ। हो, परमेश्वरको वचनलाई हामी अझै गहिराइमा निहाल्न सक्छौँ, अझै बुझ्न सक्छौँ। कसरी त? जब पवित्र आत्मा आउनुहुन्छ। आमेन। हो, अब अन्तिममा केही पदहरूलाई हामी हेरौँ, जुन पदहरूलाई लिएर पनि हो अगमवाणी बोल्नुपर्छ होइन, त्यसपछि नयाँ नयाँ भाषाहरू पनि बोल्नुपर्छ, दुष्ट आत्मालाई निकाल्नै पर्छ भन्ने यस्ता केही पदहरू हामी बाइबलमा पाउँदछौँ। त्यो पदलाई पनि हामी थोरै निहाल्नेछौँ अनि त्यस पश्चात आजको पाठलाई हामी अन्त गर्नेछौँ। त्यो चाहिँ हामी कहाँ पाउँदछौँ त भन्दा मर्कुस 16:15-18 हामी पाउँदछौँ। हाम्रो भद्र ब्रदरलाई नै पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यहाँ यस्तो लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर्नेहरूमा यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले दुष्ट आत्माहरू निकाल्नेछन्, तिनीहरू नयाँ नयाँ भाषा बोल्नेछन्, तिनीहरूले साँप उठाउनेछन् र तिनीहरूले कुनै नाशक चिज पनि पिए पनि तिनीहरूलाई त्यसले कुनै रीतिले हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र उनीहरू निको हुनेछन्। आमेन।
हो, हेर्नुहोस् है, यहाँ यस्तो पद लेखेको हामी पाउँदछौँ होइन। मर्कुस 16मा यहाँ के लेखेको छ त भन्दाखेरि 17 पदमा, अनि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। त्यो चिन्ह चाहिँ के के हो त? दुष्ट आत्माहरू निकाल्नेछन्, नयाँ नयाँ भाषा बोल्नेछन्, साँप उठाउनेछन् र तिनीहरूले कुनै नाशक चिज पिए तापनि तिनीहरूलाई त्यसले कुनै रीतिले हानि गर्ने छैन। हेर्नुहोस् है, अनि तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन्, उनीहरू निको हुनेछन् भनेर यो लेखिएको हामी पाउँदछौँ। हो, अब हो साँच्चीकै यो कुरा चाहिँ शाब्दिक रूपमा यही नै हो। अब यो वचनमै लेखिएको छ भनेर हामीले विष पियौँ भने के हुन्छ होला? हामी मर्दैनौँ होला? हामी मर्छौँ कि मर्दैनौँ होला? विष पियौँ साँच्चीकै सर्पलाई, एकदमै पोइजनस सर्प है, किङ कोब्रा एकदमै पोइजनस हुन्छ भन्छ होइन किङ कोब्रामा। हो, किङ कोब्रालाई लगेर चाहिँ हामीले आफूलाई चाहिँ टोकायौँ भने के हुन्छ होला? हामी मर्छौँ नि त, बिल्कुलै हामी मर्छौँ होइन र? हो, अब त्यसो हो भने यो के हो त भनेर हामीले हेर्दछौँ भने हामी पाउँदछौँ यो चाहिँ एनआइभी बाइबलमा हामी यसको फुटनोट हामी पाउँदछौँ। यहाँ सानो छ, सायद तपाईँहरूले राम्रोसँग देख्नु हुँदैन होला। यस क्लास पश्चात हामी यो फुटनोटलाई पनि हामी यहाँ तपाईँहरू माझमा ग्रुपमा हालिदिनेछौँ। अब यहाँ चाहिँ के लेखिएको छ त भन्दाखेरि हेर्नुहोस् है, यो चाहिँ मर्कुस 16 अध्याय हो नि है। मर्कुस 16 को 9 देखि 20 सम्मको विषयमा चाहिँ यहाँ फुटनोट हामी पाउँदछौँ। के लेखेको छ त भन्दा, the most reliable early manuscript and other ancient witness do not have Mark 16 verse 9 to 20 हो। मर्कुस 16 को 9 देखि 20 पद जति छ नि, त्यो पदहरू चाहिँ नि अर्ली म्यानुस्क्रिप्ट, पहिले लेखेको पाण्डुलिपिहरूमा र धेरै अरू पाण्डुलिपिहरूमा पनि चाहिँ के छैन त भन्दा उल्लेख नै गरिएको छैन। यसो हो भने चाहिँ मर्कुसले नै चाहिँ यो लेखेको होइन, तर यो चाहिँ थपिएको हो। यस्ता धेरै पदहरू छन् जुन थपिएको छ, मानिस स्वयंले, मान्छेहरूले नै थपिएको हुन् भन्ने कुरा चाहिँ हामीले धेरै अगाडि पनि हामीले केही पाठहरूमा हामीले अध्ययन गरिसकेका छौँ। यो पनि के हो त भन्दाखेरि थपिएको हो। अब यहाँनिर हामीले कसरी थपिएको भने हामी चाल पाउन सक्दछौँ त भन्दाखेरि हेर्नुहोस् है, दोषी जसले 15 पदमा हामीले हेर्दछौँ भने जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ भन्ने कुराहरू यहाँ लेखेको पाउँदछौँ। तर हामी येशू ख्रीष्ट स्वयंले नै भन्नुभएको पदमा हामी हेर्दछौँ, यूहन्ना 3:16-17 मा हामी हेर्दछौँ भने है, उहाँले चाहिँ संसारलाई दोषी ठहराउन होइन तर मुक्ति पाउन् भन्ने हेतुले आउनुभयो, दोषी ठहराउन आउनुभएको होइन। तर हेर्नुहोस् त, यहाँ चाहिँ विश्वास गर्दैन ऊ दोषी ठहरिन्छ भन्ने कुरा लेखेको हामी पाउँदछौँ। हेर्नुहोस् त, यो त ठ्याक्कै फेरि बाजिन्छ हो। यो कारण अन्य कारणहरू पनि छन् हो। अनि बाइबलमै पनि यो कुरा लेखिएको छ कि है, यो चाहिँ के हो त भन्दाखेरि पाउँदैनौ भनेर लेखिएको छ। यसै कारणले गर्दा यो पदहरू चाहिँ हामी चाहिँ थपिएको भनेर चाहिँ हामी यसरी चाल पाउन हामी सक्दछौँ। अब यसो सांसारिक तौर तरिकामा नै हामीले हेर्दछौँ भने हेर्नुहोस् त, विभिन्न विभिन्न हस्पिटलहरू बनेका छन् ती है। हाम्रो नेपालमा त त्यस्तो हामी खासै पाउँदैनौँ, तर इन्डियामा अन्य अन्य ठाउँहरूमा हामीले हेर्दछौँ भने चाहिँ हेर्नुहोस् त, क्रिस्चियनहरूकै विभिन्न हस्पिटलहरू हामी पाउँदछौँ। सेन्ट मार्थाज हस्पिटल हेर्नुहोस् है, त्यसपछि सेन्ट जोन मेडिकल कलेज, यो सबै है के हो त भन्दा क्रिस्चियन हो, नामहरू क्रिस्चियन हो नि त होइन है। क्रिस्चियन मेडिकल कलेज यहाँ देख्न सक्नुहुन्छ है, यहाँ बेङ्गलोर ब्याप्टिस्ट हस्पिटल हो। अब साँच्चै नै त्यस्तै हो भने यो हस्पिटलहरू किन बनेका छन्? हस्पिटलहरूमा गएर सबैलाई चाहिँ निको पार्दै हिँड्दा पनि त हुन्छ नि, होइन र? यो साँच्चीकै हात राख्दैमा सबै निको हुनेछन् भनेर भन्दै गर्दा सबैलाई निको पार्दै हिँड्दा पनि हुन्छ नि, होइन र? तर किन हस्पिटलहरू खोलिएका छन् त? हो, यसरी पनि हामीले चाहिँ सोच्नुपर्ने हुँदछ है, हामीले यहाँ देख्न सक्दछौँ। अब बाइबलमा के लेखेको हामी पाउँदछौँ त भन्दाखेरि दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छ भनेर चाहिँ यहाँ लेखेको हामी पाउँदछौँ है। तर भविष्यवक्ता योनाको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइने छैन। अब यो चाहिँ कसको विषयमा लेखिएको हामी आउँदो दिनहरूमा अध्ययन गर्छौँ। व्यभिचारी पुस्ता, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छ भनेर लेखेको हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि हामीले ती चिन्हहरूलाई हामीले खोज्ने होइन, तर वचनमा लेखिएका ती वचनहरूलाई चाहिँ हामीले निहाल्दै परमेश्वरको दिव्य योजना के हो भनेर बुझ्दै र त्यो बुझ्दै है उहाँको पद चिन्हमा हिँड्नको निम्ति चाहिँ मण्डलीलाई बोलाइएको हो। अनि अन्तिम पद हामी पढ्दछौँ दोस्रो तिमोथी 3:16 र 17 के भनिएको छ त भन्दाखेरि पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको सबै है बाइबल हामी जति 66वटा पुस्तक पाउँदछौँ त्यो सबै चाहिँ परमेश्वरको प्रेरणाद्वारा नै दिएको, अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, हेर्नुहोस् है, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। हेर्नुहोस् है, सबै कुरा गर्नको निम्ति हामी विश्वासीको निम्ति दिएको चाहिँ के हो त भन्दा चिन्ह चमत्कारहरूको कुराहरूलाई भन्दा पनि परमेश्वरको वचनमा उहाँको दिव्य योजनालाई बुझ्ने कुरा हो क्या। अनि यो सबै कुराले चाहिँ के हो त धार्मिकताको सम्बन्धमा तालिमका निम्ति चाहिँ लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले, हेर्नुहोस् है, अलिकति होइन, पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हो, परमेश्वरको साँचो सत्यता, सत्य वचनले मात्रै चाहिँ हामीलाई के गर्न सक्दछ त भन्दा सुसज्जित, पूर्ण रूपले सुसज्जित, अलिकति होइन, पूर्ण रूपले सुसज्जित र ख्रीष्टको दुलही हुनको निम्ति हामीलाई चाहिँ मद्दत गर्दछ। यसै कारणले गर्दाखेरि हामीले उहाँको सत्यतालाई बुझ्दै ती अनुरूप हामी हिँड्दै हिँड्दै हामी जानुपर्ने हुँदछ। चिन्ह चमत्कारका कुराहरूमा नभइकन सत्यताका वचनहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुँदछ। हो, अनि आजको वचनलाई म यहीँ राख्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभएको छ र परमेश्वरको वचनमा उहाँले नै आशिष थपिदिनु भएको। अनि केही प्रश्न, केही कुराहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। अनि यो समय म हाम्रो आशिष ब्रदरलाई दिन चाहन्छु।